गाउँ श्रीचौर हुँदै जानुपर्छ। यो बाटोमा 30 मिटर 62 मिटरको हामीलाई अहिले विवाद गर्न आवश्यक छैन। जे जे पूर्वाधार गर्नुपर्ने हो, नेपाल सरकारले हामीलाई कतिसम्मको अन्याय गरिएको छ त्यसलाई पनि हामीले सहेर बस्यौँ। जिम्मेवारीपूर्ण जनप्रतिनिधिहरू सहित आएर एउटा डिपिआर गर्न लागेको ठाउँबाट कर्मचारीहरूलाई अथवा त्यहाँ प्रयोग भएका साधनहरू लगिएको छ। असाध्यै अन्याय हो र यसको विरुद्ध पनि अथवा यो डिपिआर गर्दैमा कति लागत, डिपिआरको अर्थ हुन्छ यसको डिटेल सर्वे अथवा यसमा कति लागत लाग्छ, कति पुल पर्छ अथवा कति पर्छ भनेर यसले नेपाल सरकारले अध्ययन बिना नै यो भच्चको भरमा माथिल्लो बाटो बनाइएको छ। यो असाध्यै हाम्रो लागि अन्यायपूर्ण कुरा हो भन्दै हामीहरूले जतिसम्म हाम्रो मागलाई सम्बोधन हुँदैन तबसम्म हामीहरू सबै एकबद्ध भएर आफ्नो मागलाई अगाडि बढाउनको लागि हामीहरू एकबद्ध हुनेछौँ। र हामी अलिकति टाढा भएको कारणले यहाँ प्रत्यक्ष हामी सहभागी हुन सकेका छैनौँ। हाम्रो जन मत अलिक कम देखिएको छ, त्यसमा हामी दिन प्रतिदिन बढाउनेछौँ। नआए तापनि हामीहरूको एकबद्धता हजुरहरूले गरेको काममा हामीहरू सधैँ काममा काम मिलाएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता सहित म बिदा हुन्छु। हस्त नमस्कार।